वामदेव गौतमको कुनै बेला नेकपा एमालेमा रजगज नै थियो। पछिल्लो पटक तिनै वामदेवले 18 भदौ 2078मा अचानक एमाले पार्टीमा आफू नरहने घोषणा गरे। अर्थात् उनले पूर्ण रूपमा एमाले परित्याग गरे। एमाले अध्यक्ष केपी शर्मा ओलीको गलत विचार, प्रवृत्ति र शैलीका कारण आफू आजित भएको भन्दै उनले उपाध्यक्ष लगायत सबै जिम्मेवारीबाट राजीनामा दिएका थिए। 2078 सालमा तत्कालीन नेकपाबाट एमाले र माओवादी छुट्टा छुट्टै भएपछि वामदेवले यी दुवैलाई रोजेनन्, बरु कम्युनिस्ट पार्टीलाई एक बनाउने भन्दै राष्ट्रिय एकता अभियानमा जुटे। तर यस अभियान मार्फत उँभो लाग्ने छाँटकाट नदेखेपछि वामदेव एमालेदेखि नेकपा एकीकृत समाजवादी, माओवादीदेखि अन्य साना घटकसँग संवादमा जुटे। तर उनी जहाँ पुगे पनि उनलाई स्वागत गर्न कोही इच्छुक भएनन्। वामदेवले एमालेमा फर्किन यसअघि पनि बल नगरेका होइनन्, तर अध्यक्ष ओलीले कुनै चासो देखाएका थिएनन्। वामदेवले माफी माग्दा समेत उनलाई भित्र्याउन ओली तयार भएनन्। यसबीचमा एमाले फुटाएर एकीकृत समाजवादी पार्टी बनाएका माधव कुमार नेपालसँग मिल्न वामदेवले निरन्तर प्रयास गरिरहेका थिए। वामदेव एकीकृत समाजवादीमा जाने पक्कापक्की जस्तै भइसकेको थियो। तर पुस 21 देखि 23 गतेसम्म बसेको एमाले केन्द्रीय कमिटी बैठकले पार्टी छाडेकालाई स्वागतका लागि ढोका खोल्ने निर्णय गरेसँगै वामदेवले पुनः एमालेमै फर्किने बाटो समाते। सोही अवसरको सदुपयोग गर्दै वामदेव माधवलाई धोका दिएर एमालेमा फर्किन तन तयार भएर बसेका छन्। एमालेमा फर्किन खुट्टा उचालिसकेका वामदेवलाई एमाले कहिले स्वागत गर्छ भन्ने कुराको भने अहिलेसम्म पनि कुनै टुङ्गो लागिसकेको छैन। यद्यपि गत मंगलबार बसेको एमाले सचिवालय बैठकले वामदेव नेतृत्वको राष्ट्रिय एकता अभियानसँग सहकार्य गर्दै जाने निर्णय गरेको छ। तर एमाले वामदेवलाई भित्र्याउन कुनै छाँटकाट नगर्दा उनी पछिल्लो समय रणभुल्लमा परेका छन्। अब कुनै परिपक्व निर्णय नहुँदासम्म कुनै विषयमा पनि प्रतिक्रिया नदिने वामदेवले जनाएको उनी निकट व्यक्तिको भनाइ छ। वामदेवका पछिल्ला गतिविधि तथा उनको अस्थिर राजनीतिक स्वभावका कारण उनी यता न उताको भएको भान हुन्छ। उनको अस्थिर चरित्रबारे विभिन्न समयमा टीका टिप्पणी हुने गरेका छन्। वामदेवमा स्थिरता शब्दकोशमा खोजेर बिरलै भेटिने शब्द भएको राजनीतिक वृत्तका मानिसहरूले अर्थ्याउने गरेका छन्। पार्टीमा आएपछि सधैँ बार्गेनिङ गर्ने र गुट बनाएर चर्का कुरा गर्ने प्रवृत्ति रहेकाले वामदेवका विषयमा पार्टी धेरै सकारात्मक नरहेको केही एमाले नेताले जनाउने गरेका छन्। एमाले भित्र वामदेवको पुनरागमनलाई विभिन्न कोणबाट विश्लेषण गरिरहेको अवस्थामा वामदेव फेरि एमालेमा फर्किएर अब पार्टीलाई बलियो बनाउनतिर लाग्ने बताइरहेका छन्। जे भने पनि उनको राजनीतिक जीवन भने स्थिर छैन। जीवनमा हार र जितको अनेकन श्रृङ्खला भोगेका वामदेवलाई चिन्नेहरू उनको अस्थिर राजनीतिबारे धेरै चर्चा गरिरहन्छन्। वर्षले 76औं वसन्तमा हिँडिरहेका वामदेवले राजनीतिक मोह भने त्यागिसकेको अवस्था छैन। अर्कोतर्फ तत्काल एमाले पार्टीमा प्रवेश नपाइसकेको अवस्थामा वामदेवले पुनः स्वभाव परिवर्तन गर्न समय नलगाउलान् भन्न सकिँदैन। रेशमा सिंह, फरकधार, काठमाडौँ।